दाङको तुलसीपुरमा अवस्थित राप्ती आँखा अस्पतालमा पछिल्लो समय आँखाका बिरामीहरू ह्वात्तै बढेका छन्। अस्पतालमा बिरामीहरूको चाप अत्यधिक रहेको भए पनि समयमै गुणस्तरीय सेवा पाइरहेको भन्दै बिरामीहरू निकै सन्तुष्ट छन्। दाङबाट दीपक ओलीको रिपोर्ट।
राप्ती आँखा अस्पतालमा अहिले दैनिक 600 बढी बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। अस्पतालमा बिरामीहरूको चाप अत्याधिक रहेको हुँदा लाइनमा बस्नुपर्ने अवस्था भए पनि उचित व्यवस्थापन र दक्ष चिकित्सकहरूको सक्रियताका कारण समयमै गुणस्तरीय सेवा पाइरहेको स्वयं बिरामीहरूले बताएका छन्।
ठिक छ, सेवा सुविधा राम्रो छ, सिस्टममा छ, सबै राम्रो छ।
यो आँखामा माटो परेको थियो, यो उपचार अहिले लगभग 1 घन्टा भइहाल्यो। चेक गराइयो, औषधि लगेर गइयो। सेवा सुविधा राम्रो छ।
अस्पतालमा आँखा सम्बन्धी विभिन्न रोगको उपचारका लागि दाङ लगायत अन्य जिल्लाहरूबाट धेरै बिरामी आउने गरेको अस्पतालले जनाएको छ। गर्मीयाममा आँखा पाक्ने रोगको संक्रमण बढी हुने भएकाले आँखालाई दूषित पानी, धुवाँधुलो एवं हिलोबाट बचाउन चिकित्सकको सुझाव छ।
अब अहिलेको हैजा भनेको पानीले नै सार्ने हो होइन, बर्सातको पानी होस् या बाटोको हिलो हालोको पानी होस्, त्यो पानीबाट मेन कुरा कन्टामिनेसन आफ्नो आँखाबाट, आँखालाई हुनुबाट बचाउनु पर्यो।
राप्ती आँखा अस्पताल र बहादुरगञ्ज आँखा स्वास्थ्य कार्यक्रम अन्तर्गत सन् 2018मा दाङ लगायत अन्य जिल्लामा गरिएको स्वास्थ्य कार्यक्रममा 2,82,539 जनाले सेवा लिएका थिए भने 13,661 जनाको मोतीबिन्दुको अपरेसन भएको र अन्य 2,568 जना बिरामी सामान्य अपरेसन गरिएको अस्पताल प्रशासनले जनाएको छ।
सबै ठाउँको 18 सालमा मात्रै 2,82,539 को गराएको छ है। त्यतिको एक वर्षमा मात्रै यतिजनाको आँखा जाँच गराएको छ। र यो मध्ये यो मोतीबिन्दुको शल्यक्रिया यो चाहिँ 13,661 जनाको गराएको छ। त्यसपछि अरू सर्जरीहरू बाँकी रहेको अब यो मेजर सर्जरीतिर आइहाल्यो। अनि अब अरू किसिमको सर्जरीहरू अरूलाई पनि मेजर माइनर भन्ने छुट्याएको हुन्छ हुन त। र यो मोतीबिन्दु बाहेक अरूको चाहिँ 2,568 जनाको गराएको छ।
सन् 1986मा स्थापना भएको राप्ती आँखा अस्पताल विभिन्न जिल्लामा रहेका आँखा सेन्टरबाट सन् 2018सम्म 25,47,187 जनालाई सेवा प्रदान गर्न सफल भएको छ। हाम्रो शरीरको अभिन्न अङ्ग आँखाको हेरचाहको लागि हामी आफै सचेत बन्न आवश्यक छ।